दशैं गयो लौ है आयो तिहार पनि, चारैतिर चहल पहल अनि छायो रमझम पनि, तर किन छैन यो हर्षमय अनि उल्लासमय वातावरण पनि। सोचे झैँ भएन यो वर्ष महामारीले लग्यो सबैको खुसी पनि, त्यसैले सम्झनामा रहने भयो 2077 सालको तिहार पनि। नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजदेखि तिहार सुरु भयो। मलाई पनि तिहार पर्व आउने बित्तिकै भित्रैदेखि खुसी र उमङ्गले मन प्रफुल्ल भएर आउँछ। यस चाडको सबैभन्दा रमाइलो पक्ष नै चारैतिर उज्यालो अनि देउसी र भैलो हो। गाउँभरि डुलेर रातभरि देउसी खेलेको हिजो मात्रै जस्तो लाग्दछ, तर पनि सो दिनहरूको सम्झनाले आज पनि यो मन तरङ्गित हुन्छ। त्यो समयमा यो पर्वको महत्त्वको बारेमा खासै थाहा थिएन, तर आज भने यो बारेमा अरूलाई पनि थाहा दिन यो कार्यक्रम तयार गरेको छु। विश्वास छ यस कार्यक्रमबाट यहाँहरूले तिहारको बारेमा रोचक जानकारी प्राप्त गर्नुहुनेछ। नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दशैंपछिको सबैभन्दा ठूलो चाडको रूपमा तिहारलाई लिइन्छ। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको दिनबाट सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइ टीकासम्म अर्थात् 5 दिनसम्म मनाइन्छ। 5 दिनसम्म मनाइने भएकोले नै यस पर्वलाई यमपञ्चक पनि भनिन्छ। 5 दिन अर्थात् यमपञ्चकमा क्रमशः काग तिहार, कुकुर तिहार, गाई तिहार तथा लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइ टीका पर्दछ। अन्य पर्वभन्दा यो पर्वको सुन्दरतामा धेरै भिन्नता छ। यस दिन सयपत्री, फुलमाला, दियो र मैनबत्तीको उज्यालो, सेलरोटी र मिठाईको स्वाद, विभिन्न पूजाआजाको साथै लिङ्गेपिङ, रोटेपिङ खेल्ने गरिन्छ। यस पर्वको सबैभन्दा राम्रो पक्ष चाहिँ साना साना केटाकेटीदेखि युवा तथा पाका उमेरका मानिसहरू पनि बडो उमङ्गको साथ देउसी र भैली खेली निकै रौसिँदै रमाइलो मानिरहेका हुन्छन्। अब एकछिन तिहारको 5 दिनसम्म के गरिन्छ सो बारे कुरा गरौँ है त। हरेक वर्षको तिहारको पहिलो दिन नै काग तिहार हुने गर्दछ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन पर्दछ। यमपञ्चकको पहिलो तिहारको दिनमा कागको पूजा गर्दा फूल अक्षताले आकाशतिर छर्किँदै पुज्दै कागलाई बोलाउने गरिन्छ। यसरी बोलाइएका कागहरूको लागि विभिन्न परिकारहरू जस्तै भात, रोटी, मिठाई तथा फलफुलहरू दुना वा टपरीमा राखिन्छ र सो परिकार राखिएको टपरी छतमा अथवा केही अग्लो स्थानमा पूजा गरेर राखिने गरिन्छ। हिन्दू धर्मका अनुसार कागलाई अत्यन्त चतुर र चलाख बुद्धिको पर्यायको रूपमा मानिन्छ। कागलाई पूजा गर्नाले वर्षभरिको अन्न बालीमा किराहरू नलागी राम्रो बाली हुने, घर वरिपरि रहेका दुस्वप्नहरू स्वत पन्चिने, वातावरण स्वच्छ राखी मानिसहरूलाई दीर्घायु बनाउने भन्ने विश्वास गरिन्छ। साथै हिन्दू मान्यता अनुसार कालका देवता यमराजलाई शुभ सन्देश पठाई अकालमा मृत्यु हुनबाट बच्न सकिने पनि विश्वास रहिआएको छ। यसका साथै आजकै दिन पूजा गरेर परिकार खाइसकेपछि सो काग दक्षिणमा उडे हानि, पश्चिममा उडे दुःख, पूर्वमा उडे लाभ र उत्तरमा उडे कीर्ति फैलिने खालको समाचार रहेको भन्ने पनि विश्वास गरिन्छ। यसपछि तिहारको अर्को दिन अर्थात् यमपञ्चकको दोस्रो दिन कार्तिक कृष्ण चतुर्दशीको दिन कुकुर तिहार मनाइन्छ। कुकुरलाई फूल अक्षताले पूजा गरी माला लगाइदिने गरिन्छ। यसपछि विभिन्न प्रकारको मिष्टान्न तथा स्वादिलो भोजनहरू खुवाई कुकुरहरूलाई प्रसन्न तुल्याउने गरिन्छ। यस दिन आफ्नै घरमा पाल्तु कुकुर भए सो कुकुरलाई नभए अन्य कुकुरलाई बोलाएर पनि पूजा गर्ने चलन रहिआएको छ। धर्म ग्रन्थ अनुसार यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतको रूपमा लिइन्छ, अर्थात् कुकुरलाई यमराजको अर्को प्रिय भक्तको रूपमा मानिन्छ।
मानव सभ्यताको सुरुदेखि नै मानिसहरूको प्रिय जीवको रूपमा रहिआएको कुकुर एक आज्ञाकारी जीव पनि हो। कुकुरलाई भैरवको वाहनको रूपमा पनि मानिँदै आएको छ। कुकुर तिहारपछि अथवा तिहारको तेस्रो दिन कार्तिक कृष्ण अमावस्या अर्थात् औँसीको दिनलाई नै गाई तिहार भनिन्छ। हिन्दू धर्ममा गाईलाई गौ माताको रूपमा मानेर पूजा गरिन्छ। यसै दिनको बेलुकी लक्ष्मीलाई धन्य धान्यकी देवीको रूपमा पूजा अर्चना गरिन्छ। गाईलाई पशुधनको रूपमा लिइन्छ। हिन्दू धर्मअनुसार गाईमा सबै देवताहरूको वास हुन्छ। त्यसैले नै गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर गाई तिहारको बेलुकी लक्ष्मी पूजा गरिन्छ। लक्ष्मीलाई धन्य धान्यकी देवी एवं ऐश्वर्यको प्रतीकको रूपमा मानिन्छ। कार्तिक कृष्ण औँसीको अत्यन्त अँध्यारो रातको पूर्वार्धको समयमा लक्ष्मीको पूजा गरिन्छ। यसको लागि सयपत्री, मखमली फूल, अक्षता, अबिर, केसरी, जौ, तिल, दही, पञ्चामृत, वस्त्र, सेलरोटी, श्रृङ्गारका सामग्री, नरिवल, लावा, मौसम वा अमिलो जुनार, कपुर, सिन्केधुप, गाग्री, पैसा, ढुकुटी जस्ता पूजा सामग्रीहरू तयार गरिन्छ। यसपछि घर बाहिर भित्र सबैतिर सफा गरी लिपेपछि लक्ष्मी पूजाको आरम्भ गरिन्छ। आजको यो विशेष दिनमा आफ्नै घरमा बनाइएको सेलरोटी पनि लक्ष्मीलाई प्रसादको रूपमा चढाइने गरिन्छ। यस दिन सुख सम्पत्ति र ऐश्वर्यको अभिवृद्धिको मनोकामनासहित माता लक्ष्मीको विशेष रूपमा पूजा गरी माता लक्ष्मीको प्रसाद प्रयोग गरी आफ्ना दराज, सेफ, भण्डार आदिमा स्वस्तिक चिन्ह अङ्कित गर्दै शुभ लाभ लेखिने धार्मिक परम्परा पनि रहिआएको छ। लक्ष्मीको पूजा गरिसकेपछि घरभरि दियो बाली प्रसाद सेवन गरिन्छ। यसै दिन साना केटाकेटी तथा कुमारी केटीहरू घर घरमा गई भैलो खेल्ने चलन पनि रहिआएको छ। तिहारको चौथो दिन गोरु तिहार वा गोवर्धन पूजाको रूपमा मानिन्छ। यस दिन गोरुको पूजा गर्न फूल, अबिर, केसरी, जौ, तिल, धूप, कपुर, चामलको पिठो आदि तयार गरी फूलको माला लगाई मिठा खानेकुरा तथा पिठो खान दिने चलन छ। बाली लगाउने प्राणीको रूपमा गोरुको सम्मानमा यो पूजा गरिन्छ। गोरुले गर्दा नै मानव जातिले अन्न फलाएर कृषिको थालनी गर्नुको साथै मानिसहरू एकै ठाउँमा बसी एक मानव समुदाय बन्न गएकोले मानिसको जीवनमा क्रान्ति नै ल्याइदिएको विश्वास पनि गरिन्छ। यही गुण तिर्न आजको दिन गोरुको पूजा गर्ने गरेको पाइन्छ। नेवार समुदायहरूले यही दिन आफ्नो शरीरलाई पूजा गरी म पूजा मनाउँछन्। आत्मा सन्तुष्ट भए देवता खुसी हुन्छन् र सबै काम फलिफाफ हुन्छ भन्ने विश्वासको साथ म पूजा गरिँदै आएको छ। परिवारमा मुलीले परिवारका सबै सदस्यहरूको म अर्थात् शरीरको पूजा गरी हाँस र कुखुराको फूल सगुन अर्पण गरिन्छ। साथै यसै दिन नेपाल सम्बतको सुरुवात भएकोले नै नयाँ वर्षको शुभकामना पनि आदान प्रदान गरी शंखधर साख्वाको सम्झनामा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइने गरिन्छ। यसै दिनदेखि पुरुषहरूले विभिन्न घरमा गई रोचक तुक्काका साथ देउसी खेली व्यापक रमाइलो गरी तिहार मनाउने गर्दछन्। तिहारको पाँचौं दिन अर्थात् यमपञ्चकको अन्तिम दिन भाइ तिहार अर्थात् भाइ टीका पर्दछ। कार्तिक शुक्ल द्वितीय तिथिका दिनमा पर्ने यो पर्व विशेष उत्साह तथा महत्त्वको साथ मनाइन्छ। यो पर्व मनाउन विशेष प्रक्रिया अपनाइने गरिन्छ। भाइ टीकाको अघिल्लो दिन नै दिदी बहिनीले दाजुभाइलाई भाइ टीकाको निम्ता, सुपारी, पान, फूल आदि दिने चलन छ। भाइ टीकाको दिन दिदी बहिनीहरूले नुहाएर सफा र शुद्ध भई सर्वप्रथम अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ। त्यसपछि भाइ टीकाको लागि ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली दुबो तथा सयपत्रीको माला, सेल रोटी, मिठो मिठो परिकारहरूको तयारी गरिन्छ। दाजुभाइ आएपछि विशेष आसनमा बसाइन्छ। त्यसपछि सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले सात घेरा हाली दाजुभाइलाई छेकिसकेपछि फूल, अक्षता, चन्दन तथा लाभाले क्रमशः दाजुभाइलाई पूजा गरिन्छ। पूजाको प्रक्रिया सकिसकेपछि दाजुभाइको शिरमा तेल लगाई सगुनको रूपमा दही दिने चलन रहिआएको छ।
भाइटिकाका दिन दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबो मालाको छुट्टै महत्त्व रहेको छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियोको हरियै रहन्छ। दिदीबहिनीहरूले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका पहेँलो, निलो, सुन्तला रङको, सेतो, हरियो, रातो र कालो सात रङका टीकालाई निधारमा सिधा रेखाका आधारमा लगाइन्छ। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति बर्सिन्छ भन्ने विश्वास गरिन्छ। यसरी दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गरी विभिन्न परिकारहरू खुवाउने गरिन्छ। यसका साथै दान दक्षिणा तथा वस्त्र आदिहरू लिने दिने परम्परा पनि रहिआएको छ। यस पर्वलाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा पनि यसलाई लिइन्छ। समग्रमा हेर्दा तिहारका गतिविधिले हाम्रो संस्कार र सभ्यताको राम्रो झल्को दिने गर्दछ। यो चाडले जीवनमा सधैँ मिलेर खुसी भएर परिवारमा रहनु, बलिरहेको दियो जस्तै सदैव उज्यालो भई समाजमा उदाहरणीय पेश गर्नु भन्ने सन्देश दिने गर्दछ। साथै तिहार एक आपसी मेलमिलाप, सद्भाव, स्नेह, प्रेम र प्रकृतिप्रतिको निष्ठा र पूजाको प्रतीक पनि हो भन्ने चेतना जगाउने गर्दछ। त्यसैले यस पर्वको मर्मलाई राम्ररी बुझ्ने हो भने यसले जीवनलाई सहज र सफल बनाउने गर्दछ। अन्तमा यहाँहरू सबैलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।